हेलो साथीहरू, गुड मर्निङ। आज चाहिँ म चाहिँ बिहानै साथी फोन लाग्छु करेलाको सब्जी। सब्जी करेलाको लिँदैछु साथीहरू। म चाहिँ यहाँको छु प्याजको पत्ता काट्नुलाई साथीहरू। म चाहिँ चटनीमा लाउनुलाई चाहिँ आएको। यहाँ चाहिँ मेरो चाहिँ छ, यो चाहिँ मेवाको बोट हो। म उहाँतिर पनि साह्रै छु मैले खोर्सानीको बोटहरू टन्नै छ। मेरो खोर्सानीहरू लटरम्म फलिरहेको छ। यहाँनिर अकम्बरे खोर्सानी, यहाँ छ लाम्चो खोर्सानीहरू, यहाँ चाहिँ छ लाम्चो, यहाँ पनि छ, जताततै छ भनेर रोपेको मैले चाहिँ। यहाँ चाहिँ कुखुराहरू छ। यसलाई चाहिँ म काट्छु है साथीहरू, काटेर। यसो पाथानुलाई मैले चाहिँ राखेको। यो पुरानो के बिग्रेको थियो, यसो खानुहुन्छ कि भनेर मैले चाहिँ राखेको थिएँ। अब यसलाई चाहिँ म चटनी केमा लाउनु, गुन्द्रुक चटनीमा लाउँदा पनि मिठो हुन्छ। सिपिरी चाहिँ कुहिएछ कि साथीहरू, मैले चाहिँ त्यत्तिकै अस्तिदेखि राखिरहेको थियो, त्यो कुहिएछ, त्यही भएर। र म यहाँ चाहिँ छ मेरो, यहाँ छ यहाँ। यिनीहरू चाहिँ फुलहरू हो, यो चाहिँ प्याज होइन। यिनीहरू चाहिँ फेरि प्याज सोच्नुहुन्छ होला, यो चाहिँ फुल हो, फुल छ यो चाहिँ मेरो प्याजवाला फुल। यति भयो मेरो चाहिँ, देख्न सक्नुहुन्छ। यहाँ खोर्सानी मजाको भइरहेको थियो, बाख्राले खाइदिएर मैले चाहिँ फुलहरू राखेको थिएँ यहाँ यसरी सरर। यहाँ चाहिँ मैले रोपेको छु। यहाँ बोट, यहाँ खोर्सानी टिप्न आएको छु साथीहरू। मजाले चटनी बनाउनुलाई चाहिँ खोर्सानी टिप्दैछु है त साथीहरू। यहाँ भुइँमा पनि झरेको रहेछ कहिलेको, खानुहुन्छ के हुँदैन धोएर है त साथीहरू। टन्नै छ खोर्सानी चाहिँ, तर पिरो हुन्छ यो खोर्सानी पनि। सानो देख्छ नि, यति पिरो हुन्छ यो चाहिँ, कलिलो नि पिरो हुन्छ है यो चाहिँ। कसलाई मनपर्छ यस्तो पिरो चटनी खानु चाहिँ? मलाई नि मनपर्छ, तर अलिक नानी सानो छ कि दुध खान्छ र धेरै पिरो चाहिँ नखाऊँ होला भन्छु म चाहिँ साथीहरू। यति हुन्छ होला कि पिरो पो हुन्छ होला, पिरो पिरो नि भएर। मेरो पानी साथीहरू, यहाँ चाहिँ मैले फुल लाएको छु कि यो फुल परिजात फुलको पानी पिउने भनेर आज चाहिँ मैले परिजात फुलको पानी लाउँदैछु साथी। यसको कलर चाहिँ लाउने बित्तिकै पानी कलर आइसक्यो, ठ्याक्कै पो भरियो मेरो चाहिँ परिजात फुल। परिजात चाहिँ यस्तो हुन्छ, यो सुकेको हुन्छ, यसो लगाएपछि सुकेको मजाले फक्रेर आउँछ है। यसो देख्न सक्नुहुन्छ नि, यो परिजात फुलको पानी हो यो चाहिँ। अनि यो यताको चाहिँ त्यो उयो हो, त्यस्तो नराम्रो छैन यो, उसकै उयो हो कि आफ्नै हुनाले यसको उयो निक्लेको। यो चाहिँ कालो, यो चाहिँ कलर यस्तो हुन्छ, दामी कलर आउँछ। यो चाहिँ के भन्छ त्यो बिरामीहरूले खाँदा यो राम्रो हुन्छ अरे क्या। यसलाई चाहिँ यो पानी चाहिँ प्यारालाइज हुनेहरूलाई पनि राम्रो हुन्छ। मैले चाहिँ उयोमा देखेको थिएँ। यसलाई चाहिँ नि त्यो प्यारालाइज हुने हात खुट्टा नचल्नेलाई चाहिँ यो सेवन गऱ्यो भने चाहिँ राम्रो हुन्छ अरे। हात खुट्टा अलिक राम्रो हुँदै आउँछ अरे। एकजना बाजेले चाहिँ यही खानुहुन्छ क्या, उसको।
हात खुट्टा भन्नाले नचल्ने खुट्टा पनि अहिले चाहिँ मजाले काम गर्नुहुन्छ अरे कि त्यो यो परिजार फुलको पात अनि फुल पात सबै पनि दबाई हुन्छ अरे। त्यसको चाहिँ बोक्राहरू खाँदा पनि राम्रो हुन्छ, पातहरू खाँदा पनि राम्रो हुन्छ। यस्तै चिया जस्तै सेवन गर्ने हो। सब्जी पनि रेडी भयो साथीहरू। यो चाहिँ करेलाको सब्जी, चटनी पनि रेडी भयो साथीहरू। यो चाहिँ मैले कुटिसकेको छु चटनीलाई। मैले अघि तातो पानी लगाएर राखेको यो गुन्द्रुक, यो चाहिँ दुई मिठो मिक्स गरेको छु मैले चाहिँ, तातो छ। यो चाहिँ चटनी यहाँ चाहिँ छ मेरो। अब यसलाई चाहिँ म निकालेर यसमा चाहिँ काटेर लाउँछु। मेरो चटनी पनि रेडी भयो साथीहरू, गुन्द्रुकको चटनी। सक्नुहुन्छ मेरो नानी चाहिँ भात खुवाउँदैछु म चाहिँ। खोले भात आज चाहिँ दिएको, खानु मान्दैन कि, यस्तो गर्छ, चकचक गर्दै बसिरहेको छ। अनि यता देख्न सक्नुहुन्छ मेरो फुल मजाको फुलिरहेछ है। मैले चाहिँ रोपेको, उहाँसम्म रोपेको सबै नानीहरूले उखालिदिएर कि मेरो फुल चाहिँ यस्तो भएछ। उहाँ पर नि छ टन्नै मजाको फुल्छ यो चाहिँ, घाम लागेको बेला मात्रै फुल्छ नि त यो चाहिँ, त्यही भएर। यहाँ चाहिँ अर्को के गर्दैछ, यहाँ गर्दै चकचक गर्दैछ। मामा नखाने? प्रियन्सी, हावा चलिरहेछ। वरुरुरुरु। मेरो फुलहरू सबै कुकुरले अस्ति फुटाइदियो, एउटा कुकुरले फुटाइदिएर बिजोग भएछ साथीहरू। यो चाहिँ के गर्नु लाग्छ हौ त्यहाँ? चिसो लागेछ छोरीलाई, चिसो लागेछ। सिगान चुक्को चुकै छ। सिगान पुछ त नानी, सिगान पुछ, सिगान पुछ, छिटो सिगान पुछ। म चाहिँ किन मोजा लाउँछु भने मेरो खुट्टा चाहिँ फुट्छ क्या, त्यही भएर म चाहिँ मोजा लाउँछु साथीहरू। ठिस ठिस फुट्छ, गर्मीमा चाहिँ फुट्छ, जाडोमा त्यति फुट्दैन मेरो चाहिँ। आइ हो, यो नानी चाहिँ के गरेको होला हौ? सिगान सिगान पुस्ने, यसलाई नि पुस्ने, भरे नुहाउनु पर्छ। चकचक गरेर हेर। आगर आगर। भात पनि खोले भात। लड्छ होला हौ, के के गर्छ हौ? मङ्किनी त नहुनु नि मङ्किनी, हँ? कति साह्रो चकचकी भएको। ए, यहाँ माथि चरा बसिरहेछ, के चरा हो यो? यो चराहरू बसिरहेछ। चरा चरा यहाँ कहाँ कहाँ गरेर छ?
निकाल्यो।
मान्छे उसको गाडी चाहिँ निकालेछ।
झोला हालेर निकालेको। अब हिँडेको
अगाडि हिँडेको होला। गाडीहरू मान्छेहरू आइसक्यो। हरियाली लाने होला कि कता हो?
किन त्यो उसको कालेको खोर्सानीको बाउ आमा सबै त्यतै हो।
ए, हिँड्दै जाँदैछ, सबै हिँड्दै रहेछ, गाडी छैन।
प्रियान्सी।
हिँड्दै पानी पनि ढुम्म गइरहेछ। यो चाहिँ एकजना बुढी खस्नु भएको हो। यो चाहिँ
त्यो पनि त्यहाँ हो नि त।
छाता बोक्दै हिँडेछ, सबै छाता लिएर हिँड्दैछ। कति धेरै मान्छे, मान्छे त टन्नै छ।
हुन्छ नि।
अझै जाँदैछ नि, अझै हिँड्दैछ नि मान्छे। कोही स्कुटीमा, कोही टेम्पूमा।
ऊ चाहिँ फेरि मासतिर जान्छ सरोज।
नजिक भएर बस्नु
होला, एकछिनमै हालिन्छ नि, त्यही भएर हिँड्दै गएको होला नि। मान्छे कता गाडी त निक्लिगयो, बिस्तारै हिँड्दैछ। गाडी त होइन, मान्छे। ए, यहाँ तल। गाडी निक्ल्यो यहाँ तल।
ए, यहाँ घुम्ती काटिसक्यो।
त्यो देख्नुभएको चाहिँ एकजना आन्टी चाहिँ अनि अस्ति खस्नु भएको थियो। मैले अघि चाहिँ पानी दिएर आएको थिएँ, अनि उता चाहिँ भिडियो गर्नु पाइनँ कि। अनि आएर चाहिँ आज अहिले चाहिँ लाँदै हुनुहुन्छ उता हरियाली नै लाने हुने रे। उहाँ चाहिँ उता युके कि कहाँ बस्दै हुन्थ्यो, उहाँ चाहिँ उतै खसेर चाहिँ ल्याउनु भएको होला त्यस्तै लाग्यो। अनि छोराछोरी पनि आइसक्नु भयो होला। अनि आज चाहिँ लाँदै हुनुहुन्छ उता हरियालीतिर साथीहरू। यो मैले क्याप्चर गर्नु खोजेको चाहिँ अघि चाहिँ बोलिनँ हुनाले बोल्नु भनिनँ थिएँ, अहिले चाहिँ भनेँ मैले। हे साथीहरू, आजको मेरो भिडियो यस्तै हुन्छ। अब हेर्दै गर्नु होला के कस्तो हुन्छ। म आलु भुजुरी र आलु अनि सोयाबिन पकाउनु लाग्छु साथीहरू। यसलाई चाहिँ म भुटेर भरे लास्टमा चाहिँ यसलाई चाहिँ म लगाउँछु सब्जी आलुमा चाहिँ। यो चाहिँ नानीहरूको लागि पनि राम्रो हुन्छ, हेल्थको लागि। यो चाहिँ सोया उयोको बनाएको हुन्छ नि दालको, त्यही भएर चाहिँ यो चाहिँ राम्रो हुन्छ नानीहरूलाई चाहिँ। मेरो नानीहरू चाहिँ कति साह्रो कराएको। रेडी भयो साथीहरू, यो चाहिँ यतिको भयो साथीहरू। मैले चाहिँ निकालिसकेको छु साथीहरू। आलु यतिको भएको छ। यसमा चाहिँ अब म टमाटर एड गर्छु। म चाहिँ यो सबै लगाइसकेको छु। अब यसलाई चाहिँ म एकछिन छोप्छु साथीहरू। यहाँ चाहिँ आलु भुजुरी भर्खर चलाएको छु मैले चाहिँ। त्यो अलिक डढेछ आलु भुजुरी चाहिँ। यतिको चाहिँ भएछ मेरो आलु भुजुरी। मैले चाहिँ लगाइसकेको साथीहरू, मेरो सब्जी चाहिँ यतिको भएछ। र भात पनि पाक्यो। यो पनि एकछिन यतिकै राख्छु, पाक्नुलाई छोड्छु अलिकति। पिरो आलु निम्की। को को चाहिँ यहाँ आएको छ डल्ले, कहाँ कहाँ घुमेर आउँछ, हँ? रात परिगयो। आउने प्रियांशी, हामी जाने। यो चाहिँ मेरो फुलहरू छ साथीहरू, गुलाबको फुल। रात बेलुका परिसक्यो। अब त्यो होइन, लड्छ लड्छ लड्छ, बुङ्गा हुन्छ। बत्ती पनि बालिसकेको छ साथीहरू। यो चाहिँ मेरो फुल चाहिँ यस्तो भएछ, कोही चाहिँ ओइलिसकेछ ल, ओइलिसकेछ। आएको छौँ चौरमा, नानीहरू खेल्दैछन्, बाख्रा चर्दैछ, छोरीहरू चाहिँ चकचक गर्दै यहाँ खेल्दै। नानी माटो नछु न। बाख्राहरू कति राम्रो छ, बाख्राको पाठाहरू।
माटो नखाने सूर्य। मन त्यो भने किरिरी। ए, माटो नछु त सूर्य। प्रियन्सी कता? यता आऊ, यहाँ बस्न लामी। यहाँ आऊ प्रियन्सी। नखेदा नि नानी, चढ्छको नखेदा। नखेदा ऊ मान्छेले कराउनु छ फेरि। आऊ यहाँ प्रियन्सी। ऊ चप्पल चप्पल कहाँ खुस्क्यो? आउनु प्रियन्सी, आउनु। श्री आऊ यता। आयो। न प्रियन्सी। श्रेया, no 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 no, त्यो हुँदैन है, हुँदैन। के गरेको डन्ठा बोकेर? त्यो लाग्छ है नानी खुट्टामा। प्रियन्सी आऊ। के गनायो ठस ठस यहाँ? सुँगुरको लिदी गनायो क्या। छिरे चकचक नगर दिदी, अहिले लाग्छ है। ओइ लाग्छ श्रेया। प्रियन्सी आऊ। हेलो साथीहरू, आज चाहिँ बेलुका पानी परिरहेछ है साथीहरू। अहिले कति बज्यो भने 9 बज्यो 7 मिनट भइरहेछ, पानी पर्दैछ। यहाँ देख्न सक्नुहुन्छ पानी परिरहेछ। आमै, यो मुसा कत्रो ठुलो हो। आमै आमै, ऊ हेर्नु त, हेर्नु त, कत्रो ठुलो मुसा। ऊ गयो गयो, छुचुन्द्रा त होइन होला। ऊ त चाहिँ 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 कत्रो ठुलो मुसा गयो उतातिर। साथीहरू, कत्रो ठुलो मुसा राति उहाँ दुलोदेखि आउँदो रहेछ क्या त्यो नालीदेखि। कत्रो ठुलो चट्याङ झर्दैछ हौ साथीहरू, लाइन जान्छ होला। घराङ घुरुङ सुनिँदैछ। मेरो उयोहरू चाहिँ पानी त भिज्ने गरी आएको छैन साथीहरू, तर पनि मेरो फुलहरू त अलिक उयो हुन्छ नि पानीले गर्दा। यता बत्ती छ। कत्रो ठुलो मुसा चाहिँ हो। खराङ खुरुङ। पानी पर्यो, पानी पर्यो, सुन्दैछु। कति साह्रो गडाङ गुडुङ गर्छ है, मलाई डर लाग्छ। ऊ के दुगुरेर गयो फेरि त्यहाँ पनि? मुसा कि बिरालो? ए, कुकुर पो रहेछ। आमै, कस्तो कस्तो झिल्कायो। ए, मेरो छोरी पनि छुट्टै छैन। पानी परेपछि यो नाली त यति भर्छ पानीले साथीहरू।
पानी परेपछि लाइन जान्छ साथीहरू। हामी जाने अब मिमा गानु माथि। लाइन गयो भने छैन, फेरि गर्मी पो हुन्छ त नि हौ साथीहरू। चट्याङ झिल्का आउँदैछ साथीहरू। हामी अब सुत्नु जानु पर्यो माथि। यस्तो पानी परिरहेछ। आजको मेरो भिडियो चाहिँ के कस्तो लाग्यो तपाईँहरूलाई? मेरो भिडियो चाहिँ इन्ड गर्न चाहेँ मैले। पानी पनि पर्नु लाग्यो, अब एडिट गर्नु पनि पाउँछु पाउँदिनँ। अब लाइन गयो भने चाहिँ पाउँदिनँ साथीहरू। चट्याङ झर्दैछ, के गर्नु हो, पानी पर्नु थाल्यो। अनि मेरो खोर्सानी छ यहाँ। चट्याङले फेरि माऱ्यो भने छैन त मेरो खोर्सानी पनि। कस्तो नराम्रो देखेको, क्लियरली देख्नु नि। डमडम बाई बाई साथीहरू, म नि अब